Hi friends, good morning, welcome back to my channel again. म हो अञ्जना गुरुङ। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र एकदमै थकित छु साथीहरू। हिजो मात्र म गाउँबाट आएको है, अनि हिजो म गाउँबाट आएर नुहाइ धुवाइ पनि नगरी सुतेँ, किनभने म एकदमै थकित थियो। सो आज चाहिँ म ज्यान टाउको नुहाउनु पर्यो अनि मेरो बेडसिटहरू डुबेट कभरहरू पनि धुनु पर्यो भनेर म चाहिँ चेन्ज गर्न लाग्छु है। यसै सिलसिलामा म भ्लग पनि स्टार्ट गर्छु भनेर बिहान बिहानै मेरो रुमबाट भ्लग स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ मेरो दिन यसरी नै बित्छ होला, नुहाइ धुवाइ गर्ने, कपडा धुने, घर सफा गर्ने गरेर बित्छ होला है। अनि आज स्पेसल डे, बहिनीको साइली बहिनी अर्थात् सोनिया गुरुङको बर्थडे। म मेरो युट्युब च्यानलबाट नै भन्न चाहन्छु बहिनीलाई ह्याप्पी बर्थडे टु you. सधैँ खुसी रहनु, स्वस्थ रहनु है। मैले सोचेको आँटेको कुराहरू पुरा होस्। मैले फोन पनि गरेको छुइनँ, म पोखरा आएँ भनेर बर्थडे विस पनि गरेको छुइनँ है, तर मलाई थाहा छ बर्थडे हो भनेर। अनि बर्थडे सेलिब्रेसन गर्छ गर्दैन थाहा छैन, तर मैले फेसबुकमा नै हालेको छैन, भनेको पनि छुइनँ, किनभने मेरो यति धेरै काम छ साथीहरू, यति धेरै काम छ। आज मेरो दिन यसरी नै बित्छ होला जस्तो लाग्छ है। अनि किन याउ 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 गरिरहेछ, आइज आऊ यता आऊ। हामीसित सानो क्याटको बेबी छ साथीहरू है। अनि ऊ चाहिँ म बोलेको त उठिहाल्यो कि सुतिरहेको थियो है, उठिहाल्यो अनि याउ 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 गर्दैछ। मेरो छोरीले एकदमै रहर गरेर ल्याएको छ है। म हजुरहरूलाई पनि देखाउन चाहन्छु। यति सानो छ बिचरा, कोतार्यो याउ याउ हो। यता हेर भनेको त, यता त्यो फेस देखाइदेऊ न, फेस। कोतार्यो के? My God, कोतार्यो भनेको मलाई। आया खुर्सानी हेर्नुहोस् यसरी फलेको छ, एउटा हाँगा पनि खाली छैन। अनि आजको मौसम एकदमै क्लियर। अनि मेरो कपडाहरू, मेरो बेडसिटहरू सुकिसक्यो, मैले लगाइ नै सकेँ है। यति सुक्न बाँकी छ। अब यसपछि म खानपिन गरेर फेरि म नुहाउँछु, अनि त्यसपछि पनि के के हुन्छ म सेयर गर्दै जानेछु, हजुरहरू हेर्दै जानुहोला। गाइज, म चाहिँ अहिले चोकमा आइपुगेँ है, एकदमै हतार हतारका साथ, किनभने मलाई कन्सल्टेन्सीबाट फोन आयो। अनि मैले नुहाउन पनि पाएको थिएन कि, म छिटो छिटो तयार भएर अनि जाँदैछु महेन्द्र पुलको कन्सल्टेन्सीमा है। मैले हजुरहरूले जहिले नि कन्सल्टेन्सी कन्सल्टेन्सी भन्छ भन्नुहुन्छ होला है, तर यस्तै भइरहेछ। कन्सल्टेन्सीसँग मेरो के सम्बन्ध जोडिएको नि त एक वर्ष नै भइसक्यो है। कामहरू कहिले पनि बन्दैन, जहिले कन्सल्टेन्सी धाउने हो। सो आज फेरि पनि सरको कल इमिडिएटली आएको हुनाले म जाँदैछु, के कस्तो हुन्छ है। अब बसको प्रतीक्षामा बस्नु पर्यो एकछिन। यस्तो घाम चर्केको छ, ओ my God. मेरो झन् कति धेरै काम छ साथीहरू, ओ my God, म कहिले भ्याउने हो काम, एकदम आत्तिरहेको छु। कतिखेर गएर फर्किने हो, एकदम आत्तिरहेको छु। बस पनि यही बेला आउँदैन कि फेरि, यति ढिलो भएको र। आइसकेको छ मेरो बस, अनि यहाँ फोहोर बस पनि आएको छ। ओके साथीहरू, म आइपुगेँ कन्सल्टेन्सीमा। म कन्सल्टेन्सीबाट निस्किसकेँ साथीहरू, सानो काम थियो कन्सल्टेन्सीमा, म निस्किसकेँ। अब भदैनीको दोकानमा पस्छु एकछिन है। महेन्द्र पुल आउन पछि भदैनीको दोकानमा पस्न मन लाग्छ है साथीहरू, काम भए पनि नभए पनि पस्न मन लाग्छ। म चाहिँ कन्सल्टेन्सी गएर पनि सरसँग कन्सल्ट गरेर आइसकेँ है। अब भदैनीको दोकानमा जान्छु एकछिन। हो, राम्रो रहेछ कुर्ता, DS collection. Hello छोबा आयो, खोइ त मम्मी? अहिले साँझको 5 बजिसकेको छ है साथीहरू। म चोकतिर आएको छु भण्डारी किराना पसलमा। म किन यहाँ आएको भने म एकछिनमा बताउँछु तपाईँहरूलाई है। ओके साथीहरू, म भण्डारीको पसलबाट फर्किसकेँ है। अनि मैले यो किनेँ, हेर्नुहोस्। This is my birthday gift. आज चाहिँ साइली बहिनीको बर्थडे हो। अनि म हिजो मात्र गाउँबाट आएको हो नि त। मैले बिर्सेको जस्तो, थाहा नपाएको जस्तो गरेर उसलाई बर्थडे विस पनि गरेको थिएन है। दिनभरि म घरमै बिजी थिएँ, किनभने म हिजो मात्र गाउँबाट आएको हो नि त। अनि अब घरमा अब के के नयाँ धोएँ, कपडा धुने, के के गर्दा गर्दै मैले स्टोरीमा नि हालेको थिएन, फेसबुकमा नि हालेको छैन है। तर मलाई याद छ उसको बर्थडे यो दिनमा हो भनेर। अनि मैले फोन गरेर बर्थडे विस पनि गरेको थिएन। तर मलाई बोलाउँछ कि बोलाउँदैन होला भनेर म एकदमै प्रतीक्षामा थिएँ कि। अनि बल्ल मात्रै अहिले, हुन त दिउँसो पनि फोन गरेको थियो, तर म अर्को साथीसँग बोलिरहेको हुनाले म उठाउन पाएको थिएन नि त। सो अहिले अनि बर्थडे भर्खरै मात्र केक काट्न लागेको रहेछ, अनि मलाई बोलाएको छ है। म एकदमै खुसी छु। अनि म त्यहाँ जान लागेको यो गिफ्ट लिएर। इमिडिएटली के गिफ्ट लिने है मैले, अनि मैले गिफ्ट लिन नि पाएको थिएन। फेरि बच्चाहरू जस्तो के लिने के लिने है, सानो बच्चाहरूलाई पो मिठाई चक्लेटहरू के के दिए पनि भइहाल्छ त, ठुलो मान्छेलाई त अब के दिने। अनि त्यही माथि पनि फेरि म अलिकति बिजी बिजी नै थिएँ है, उसँग फोनमा बोल्न नि पाएको थिएन, अनि आउन नि पाएको थिएन नि त। सो मैले के पनि किनेको थिएन है। अनि म आइपुगेँ। फेरि पनि भन्न चाहन्छु मेरो युट्युब च्यानलबाट बहिनीलाई, शैली गुरुङलाई ह्याप्पी बर्थडे टु you. वे ढोका खुल्लै भएको सूचना। के काट्यो? काट्यो काटेन? काट्यो। को हो यो? को हो? जोनसिना हो? Are you John Cena? यारे आज को आयो? हेलो जोनसिना र यो त यो हो मेरो गिफ्ट ल। Happy birthday to you, happy birthday to you Saili, happy birthday to you.
Thank you दाइ। लिच्चीको कसको हो? छोराछोरीहरूको।
कतिवटा छ छोरीछोरी?
एकुन्टा पाइन ठुलो छोरी त।
ठुलो छोरीले त पाएन है,
ल यो खाने मान्छेहरू को को ठुलो कहाँ खान्छ नि, कुरेको हो नि त नि।
काटेको छैन बिचारा। बाबु कसको बर्थडे हो?
मामीको।
हो र? मम्मी त आज त नयाँ टी सर्ट नयाँ लुङ्गी लाएर, ओहो
कसले ल्याइदिएको भन्न यो?
कसले ल्याइदिएको?
के
आमा औँसीको दिनमा छोरीहरूले ल्याइदिएको।
गीत बजाउनु रे।
यो चाहिँ श्रेयाले ल्याइदिएको टी सर्ट हो। अनि यो चाहिँ अञ्जलीले आमा औँसीको दिनमा।
ल बेहेर राम्रो देखेछ ले,
धन्यवाद मेरो छोरीहरू।
ल बेहेर राम्रो देखेछ आमा, म बेसरी राम्रो कम्बिनेसन भएछ।
के अरे भोलि पर्सि अलि धेरै कमाइ भएपछि योभन्दा राम्रो राम्रो कपडा ल्याइदियो है छोरीहरू मलाई।
सुनि के भन्नुभयो?
लु लु
छोरीहरू इङ्कर भनेको होइन, अनि त्यसले इङ्कर
मी भन्न।
ले
अनि के मन्दिर गइ गएन बिहान?
गइन,
गएन। बर्थडे गर्ल त बर्थडे वुमेन हो, बर्थडे गर्ल होइन है, Birthday women.
मैले घरमै पूजा गर्यो। ल सुरु भयो। ल क्यान्डल बस ल बस ल, तिमीहरू बस यहाँ बस।
क्यान्डल बाल्दिने, एकैचोटि बाल्नु है, यसो यसो गरेर राख्नु।
ल तर यसरी
यसरी होइन, बल्ने बित्तिकै ह्याप्पी बर्थडे।
उता Day to you, happy birthday to you, happy birthday dear, birthday to you.
गीत खोइ त बजाएको।
बजाइन।
बो हाम्रै गीत हो मुख, हाम्रै मुख हो गीत।
अब यो काटौँ।
त्यसरी नजानु न उता उता।
ल काटे है त।
जातिर ह्याप्पी बर्थडे बल्ल आयो।
ल आऊ, को को हो? ल को को आऊ। हो के यो दृश्य हो। ल आऊ, बाबुले दिनु पहिला है।
आखिसा हो के को दृश्य हो?
अझ
नबोल्नु न, सुने छैन के?
लु है, यहाँ केक खाने लाइन लागेको छ।
ल आऊ।
छोरा छोरी, छोरा अनि भदिनी, यति धेरैजना केक खाने लाइनमा छ है। पालै पालोलाई मेरो छोरा छोरी भदिनी भन्दै खुलाउँदैछ है। ल त्रिस्टिना गुरुङ, ल फेरि छोरीले त आमालाई केक लगाइदिएछ, ह्याप्पी बर्थडे टु you भन्दै केक लगाइदिएको अरे। ल छोराछोरीहरूले फेरि ऊ आमा आमा ए त छर्र मछर्री है।
ओ ठुलो छोरीले आशीर्वाद दिएछ। के
किन भर्खर भएर पुछिदिने फेरि,
ओइ तिमीहरू त्यस्तो नगर्न ओइ।
आफूहरू दल्दैछ आफूहरू पुछ्दैछ है।
ल भइसक्यो, मै गर्छु।
त्यस्तै हो नि त, यिनीहरू केटाकेटी भने आफै जान्छ।
ल thank you मेरो बच्चाहरू, मेरो बहिनी, मेरो बुहारी। धन्यवाद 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 धन्यवाद।
केक
के आउँछ? मेरो छोरीले दिएको आकिसा गुरुङले है। आयनले 500 रुपियाँ मलाई आउँछ।
जे पनि आउँछ किनभने
ल 20 रुपियाँ दिने मान्छे यता छ।
मै हो ठुलो, त्यति भन्ने सम्झेर दियो बुझेर है। छोरी भनेको यस्तो हुन्छ के।
कति हामीले मात्रै दिनु त है।
अन्त कस्तो रहेछ बच्चाहरू, केक कस्तो रहेछ?
कोही भाग त कोही खाइसक्यो, फेरि ल्याउने।
मिठो रहेछ। के गीतमा नाच्ने हो?
यिनीहरू बिरामी नहोस्, धेरै खायो भने बिरामी नहोस् बरु, बिरामी भने च्याप हुन्छ है। बैमाई खानु त,
मैले दाँत दुखायो।
खानु त।
यो मेरो भात यति धेरै। ओहो,
गीत हुन्छ कि म?
हाँस्न थालेमा घिन्ताङ घिन्ताङ ताङ्गिन घिन्ताङ, मादलको तालैमा नाच्छु म छमछम, घिन्ताङ घिन्ताङ ताङ्गिन घिन्ताङ।
मै अनि उता नाच न।
बर्थडे पार्टी के रे आज? आज बोल्दा कस्तो भइरहेछ बर्थडे पार्टी?
एकदम राम्रो, मिठो।
मिठो मिठो मासु भात दही अनि कोक भएपछि किन मिठो हुन्न है? कोकै हो कि यो कोकै।
कसको को हो त न?
सो गाइज, म चाहिँ बर्थडे पार्टी खाएर घर आइपुगेँ अनि एकदमै गर्मी छ है, एकदमै गर्मी भएको कारणले यस पसिना यस्तो भइरहेछ। अनि मलाई एकदम निन्द्रा पनि लागिरहेको छ कि, किनभने भनिन्छ नि एक रातको निदले 100 दिन पिरोल्छ भन्छ नि, त्यस्तै जस्तो म अस्ति राति घाँटो नाच्ने राति 12-1 बजीसम्म के बसेको थिएँ है। अब साथीसँगी भएपछि त रमाइलो गर्न मन लाग्छ नि त, अनि चुर्क नाचेको थियो है। 11-12 बजीसम्म हामी चुर्क नाचेको थियो। अनि त्यही घाँटो नाच्ने ठाउँमै सुतेको हो। अब बिहान पनि छिट्टै उठेको हुनाले त्यति निद पुगेको छैन है। अनि अब दिनभरि पनि के के काम के के गर्दा गर्दा यस्तै थाक्यो नि त, एकदमै निन्द्रा लागेको छ मलाई, मेरो पुरा आँखा बटुलिसकेको छ है। जे होस् बर्थडे पार्टी पनि खाइयो है। अब हजुरले देखिसक्नु भएको छ भिडियो मार्फत, केक पनि खायो, मासु र भात पनि खायो। ल thank you साइली बहिनीलाई। अनि फेरि पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु है। अनि खुसी हुनु, सुखी हुनु मेरो कामना छ बहिनीलाई भन्दै मेरो आजको दिन यसरी नै बित्यो साथीहरू। कस्तो लाग्यो त हजुरहरूलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला। बाई बाई, सबजनालाई धेरै माया।